इरानको अवस्थाबारे के भन्छन् भारत फर्किएका विद्यार्थीहरु? एक अर्का विद्यार्थीले भने इरानको अवस्था निकै खराब भएको बताए। सरकारले प्रदर्शनकारीमाथि निकै दमन गरिरहेको र बाहिर निस्कन सक्ने अवस्था समेत नरहेको उनको भनाइ छ। इरानमा जारी प्रदर्शनकाबीच केही भारतीय नागरिक शुक्रबार शनिबार राति देशमा फर्किएका छन्। दिल्ली विमानस्थलमा सञ्चारकर्मीहरूसँग उनीहरूले इरानको ताजा अवस्थाबारे जानकारी दिएका छन्। साथै उनीहरूले घर फिर्तीका लागि भारत सरकारलाई धन्यवाद समेत दिएका छन्। इरानबाट भारत फर्किएकी एक एमबीबीएस अध्ययनरत छात्राले इन्टरनेट नभएका कारण इरानमा बाहिरको अवस्था कस्तो छ भन्ने बारे जानकारी नभएको बताइन्। आफू बसिरहेको स्थानमा प्रदर्शन भइरहेको छ भन्ने बारे सुने पनि आफूले नदेखेको बताइन्। भारतीय उच्चायोगको सहयोगबारे उनले दूतावासले सम्पर्क गरेको तर आफू भने आफै फिर्ता आएको बताइन्। अन्य छात्रहरूले भने इरानबाट भारत सरकारले फर्किनका लागि पुरै तरिकाले सहयोग गरेको बताएका छन्। एक अर्का छात्रले भने हामीलाई भारत सरकारबाट पुरै सहयोग प्राप्त भयो। भारतीय उच्चायोगले हाम्रो सुरक्षामा पनि पूर्ण सहयोग गर्यो। एक अर्का व्यक्ति शब्बिर हुसैनले तेहरानमा अब अवस्था ठिक हुँदै गएको र प्रदर्शनकारीको संख्या पनि घट्दै गएको बताए। शब्बिर जम्मू कश्मीरका हुन्। उनले भने भारत सरकारको सहयोगकै कारण हामी सुरक्षित देश फर्किन पायौं। तर एक अर्का विद्यार्थीले भने इरानको अवस्था निकै खराब भएको बताए। सरकारले प्रदर्शनकारीमाथि निकै दमन गरिरहेको र बाहिर निस्कन सक्ने अवस्था समेत नरहेको उनको भनाइ छ। उनले पनि घर फिर्ताका लागि भारत सरकारलाई धन्यवाद दिए।